ज्यूहरू, पूर्व माननीयज्यूहरू पनि हुनुहुन्छ, अधिकारकर्मी दाईहरू दिदीहरू हुनुहुन्छ। कृपया उहाँहरूले पनि माला लाएर एउटा सम्मान। आज हामी यसरी साहसिक यात्रामा हिँड्नुहुने संयोजक आदरणीय सुनारजीको शरीरमा लागेको जन्जिर खोल्नेछौँ। यो जन्जिर यी आमाहरूले खोल्नेछन् अथवा खोल्नुहुनेछ। यो हामीले यो भाइ बहिनीहरूलाई न्याय दिलाउन हामी यो यात्रा महायात्रामा दौड्नेछौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, यो एउटा हाम्रो सामाजिक क्रान्तिको यात्रामा छौँ हामी। यति बेला हामीले हिजो मात्रै पनि तपाईँहरू सबैले देख्नुभयो, सहभागी हुनुभयो। हरेक ठाउँ ठाउँबाट, गाउँ गाउँबाट यो महान यात्रामा साथीहरू स्वतस्फूर्त जोडिनु भएको छ। गदाधर सर अगाडि आउनुहोस् हजुर। दीपक दाई कता हुनुहुन्छ? दीपक दाई पनि अगाडि आइदिनु होला। कृपया अलि साथीहरू अलिकति पछाडि जानु, अलिकति हतार नगरौँ। आज आमाहरूको आशीर्वाद, दाईहरूको हौसला, बाहरूको आशीर्वाद दिँदै हामी यो नेल यात्रालाई यहीँ बिट मार्नेछौँ। यो नेल यात्रा आज माइतीघरको मात्रै यो धरना बिट मार्नेछ। हामी मेची महाकाली स्वदेश विदेशको यात्रा न्यायको ढोका डगडग्याउन, गाउँमा भाइको मृत्युमा भएका फाइल, बन्द भएका फाइलहरू, बहिनीका बलात्कारका फाइलहरू फर्काउनको निम्ति हामी यो महान यात्रामा जोड्नेछौँ। यति बेला हाम्रो संयोजकजीलाई नेल खोलेर आमाहरूले नेल खोल्दै हुनुहुन्छ। नवराजको आमा, अजित मुजारको आमा, सन्दीप विकको आमाले नेल खोल्दै हुनुहुन्छ। जसरी यो समाजले हामीलाई यसरी जन्जिरमा बाँधेको छ, आज योबाट मुक्त गरेर फेरि महान यात्रामा हिँड्नको लागि जसरी आमाहरूको आशीर्वाद, दाईहरूको हौसला, सुझाव, साथ सहयोगका साथ हामी यो महान यात्रामा हिँड्नेछौँ। यो नेल यो यति बेला हाम्रो संयोजकजीले यी सामाजिक क्रान्तिका शहीदहरूलाई सम्मान स्वरूप माला लाएरबाट श्रद्धा सुमन अर्पण गर्नुभएको छ र हामी सबैले उहाँ शहीदहरूलाई श्रद्धा सुमन अर्पण गर्नेछौँ। कृपया भिडभाड नगरिदिनु होला, त्यहाँ पत्रकार साथीहरूले लिइराख्नु भएको छ, अलि भिडभाड नगरिदिनु होला। सबैजनाले तपाईँहरूले एकछिन पछि पनि हामी उहाँलाई चाहिँ सम्मान गर्न सक्छौँ। अनि एकछिन साथीहरू अलि भिडभाड नगरिदिनु। यो महान यात्रामा साथ सहयोग दिनु गर्नुहुने सम्पूर्ण देश विदेशबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ। र आजबाट हामीले आज यो माइतीघरको 45औं दिनमा यो नेल खोलेर अब स्वतन्त्रताका साथ आफ्नो भाइको, आफ्नो बहिनीको, आफ्नो दाईको, काकाको न्यायको निम्ति आवाज उठाउन हामी संयोजक लगायतको टिम अब मेची महाकाली यात्रामा रहनेछौँ। एकैछिन यसो गरौँ, सबैजना एकछिन अब रोक्यौँ।
हाम्रो संयोजकजीले केही कुरा बोल्नुहुन्छ, त्यसपछि हामीले शहीदहरूलाई माल्यार्पण अनि उहाँलाई पनि सम्मान गरौँला।
माला लगाएपछि साइड हौ न हौ। छेक्यो क्या, छेक्यो मिडिया छेक्यो। माला लगाएपछि
एकैछिन कृपया, कृपया।
साइडबाट लाउनु न यार। देखिएन क्या, देखिएन। साइडबाट लाउनु क्या माला। हो, साइडबाट लाउनु, साइडबाट।
कृपया तपाईँहरू सबैजना अलिकति पछाडि आइदिनु होला। यो महान यात्रामा तपाईँहरू सबैको साथ, सहयोग, हौसला, सम्मान, हामीको सबै कुरा माया प्रेम तपाईँहरूको छ। यही माया प्रेम हौसला साथले गर्दा आज हामी तपाईँहरूसँग छौँ, तपाईँ हामीसँग हुनुहुन्छ। यो यात्रामा हामी निरन्तर हुनेछौँ। इतिहासले देख्ने गरी यो यात्रालाई तय गर्नेछौँ। इतिहासले देख्ने गरी, इतिहासमा लेख्ने गरी यो महान अभियानमा हामी हिँड्नेछौँ। आज यो हौसला प्रदान गर्नुहुने सम्पूर्ण सम्पूर्णलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र संविधान सभा सदस्य दुलारी हरिजन पनि आउनु भएको छ, कृपया उहाँलाई अगाडि। आज सबैको साथ, सहयोग, हौसला हामीलाई रहिरह्यो, माया रह्यो, कृतज्ञ रह्यो। तपाईँहरू सबैको प्रतिबद्धताले, आज तपाईँको साथले, सहयोगले हामीले यो यात्राको तय गरेका छौँ। यो महान यात्रा मैले बारम्बार भनेको छु, यो महायात्रामा तपाईँहरू सबैले फेरि पनि आफ्नो ठाउँबाट साथ, सहयोग, सम्मान गर्नुहुने तपाईँहरू सबैलाई आयोजक टिम, हाम्रो दलितको लागि दलित अभियानको तर्फबाट हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब यो समयमा
यता यता अनुहार देखाउन हो, यता अनुहार देखाउनु। अलि साइडबाट लगाऊ है, साइडबाट। ए छेक्यो क्या हो, त्यताबाट लगाऊ। साइडमा बस्नु है, साइडमा, साइडमा, अगाडि हेर्नु, साइडमा है।
हाम्रो दलितको सर्वोच्च कमान्डर आदरणीय खगेन्द्र सरलाई आजका मितिबाट यो माला लगाएर 60 लाख दलित समुदायको प्रतिनिधित्व गर्ने गरी देश विदेशमा आजको दिनबाट पुनः दौडनेछन् भन्ने हामीले आशा लिएका छौँ।
ताली ठोकौ, ताली।
यो यात्रा साँच्चीकै उहाँले भने जस्तै यो यात्रा साँच्चै 60 लाख दलित समुदायको अन्यायमा परेका, मिचिएका, थिचिएका, हेपिएका, रोपाइएका समुदाय सबैको वर्गको, जातको, समुदायको सबैको मुद्दा हामी उठाउनेछौँ, उठान गर्नेछौँ, हिँड्नेछौँ, दौड्नेछौँ।
साइडबाट,
यो समयमा एकछिन पछि यो माल्यार्पणलाई एकछिन पछि जोडौँला। अब आफ्नो भनाइहरू राखिदिनको लागि हामी सबै 60 लाख दलित समुदायका कमान्डर
अगाडि नबस्नु यार।
यो आजको यात्रा, यो सुरुवातको यात्रा फेरि 45 दिन पश्चातको फेरि दोस्रो चरणको सुरुवातको यात्रा साँच्चीकै हौसलावान हुनेछ। 45औँ दिन।